नमस्कार, एजी वेब टिभीको आजको यस विशेष कार्यक्रममा हजुरहरूलाई म स्वागत गर्दछु। म नन्द बुढाथोकीले। आज हामी माझ एकजना विशेष व्यक्ति उपस्थित हुनुहुन्छ र उहाँ हुनुहुन्छ असममा गोर्खा छात्र सङ्घ अथवा नेपाली छात्र सङ्घको जन्मलग्नदेखि नै उहाँ सदस्य हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ बाक्सा जिल्लाको राम बुढाथोकीज्यू। र राम बुढाथोकीज्यूलाई सर्वप्रथम त म स्वागत गर्न चाहन्छु हाम्रो यस विशेष कार्यक्रममा।
नमस्कार।
तपाईँको जुन तपाईँले अखिल असम गोर्खा छात्र सङ्घ अथवा त्यतिखेरको नेपाली छात्र सङ्घ भनौँ न, त्यसको जन्मलग्नदेखि नै तपाईँ सदस्य हुनुहुन्छ भन्नुभयो। भन्नुहोस् त, कतिखेरदेखि तपाईँ यस छात्र सङ्घमा संलग्न हुनुहुन्थ्यो?
अखिल असम नेपाली छात्र सङ्घ नलबारी जिल्ला अव्यक्त नलबारी जिल्ला समिति पहिलो गठन हुँदा 1979 सनमा गठन भएको हो। त्यसको पहिलो सभापति र मूल सचिव क्रमशः स्वर्गीय रामचरण चौहान र अच्युत पाठकजी हुनुहुन्थ्यो र उहाँहरूको नेतृत्वमै यहाँ मध्यवासको शाखा पनि गठन भएको हो। र त्यो जन्मलग्नदेखि नै मध्यवासको शाखामा हामी सानै भए तापनि सक्रिय भूमिका लिएर सक्रिय सदस्यमा हामीले काम गरी आएका थियौँ। जस्तै अब गेरुवा, खैरानी, ओदला, स्यालडाँडा विभिन्न गाउँ लिएर मध्यप्रदेश शाखा गठन भएको हो। र त्यतिखेरदेखि नै म सक्रिय मेम्बरमा थिएँ र गर्दै आएको हुँ। त्यसपछि 1982को जुन अधिवेशन थियो, त्रिदलीय अधिवेशन, जिल्ला समितिको छात्र सङ्घ सम्मिलन र साहित्य परिषदको उपर खैरेनी काठखोला खैरेनी हाई स्कुलमा, त्यसमा पनि हामी धेरै कष्ट गरी यहाँबाट हिँडेरै हामी यहाँबाट त्यो अधिवेशनमा हेर्न वा विभिन्न काम गर्न हामी गएका थियौँ। र त्यसपछि 1984 सालमा नागरिकजुलीमा अखिल असम नेपाली छात्र सङ्घको केन्द्रीय अधिवेशन थियो। त्यो अधिवेशनमा हामी त्यहाँ काम गर्नको निम्ति यहाँको शाखाबाट हामी काम गर्नको निम्ति विभिन्न भलन्टियरै होस् या त अरू अरू काम गर्नको निम्ति हामी त्यहाँ गएका थियौँ 84मा। त्यसपछि 86को जुन अखिल भारतीय नेपाली भाषा समितिको जुन अल इन्डिया लेभलको अधिवेशन भएको थियो, त्यतिखेर यो जल्दो बल्दो नै थियो। र त्यो समयमा यहाँबाट प्राय 1.5 महिना कार्यकाल हामीले 1.5 महिना समय विभिन्न समयमा विभिन्न ठाउँमा पैसा उठाउने होस् या त अधिवेशनको निम्ति या त भोलन्टियरको रूपमा हामीलाई खटाइएको थियो, काम गरेका थियौँ। उही निकासीमै हामी राति हामी उतै बस्थ्यौँ साथीहरूसँग र त्यसरी नै प्रायः 1.5 महिना कार्यकाल हामीले त्यहाँ काम गरेर आएका हौँ। र त्यो समयमा साथै यहाँको अखिल असम नेपाली छात्र सङ्घ, केन्द्रीय समिति गोर्खा सम्मिलन, साहित्य परिषद र भारतीय नेपाली भाषा समितिको जुन अधिवेशन सफल भएको थियो, त्यसमा पीके आलेज्यू अतिथिमा यहाँ आएको हुनुहुन्थ्यो। र त्यो अधिवेशनमा धेरै कष्टको माझमा हामीले तल्लो खापमा बसे तापनि तल्लो खापको कर्मीको नातामा काम गरेका थियौँ। भाषा आन्दोलन जुन थियो, भाषा आन्दोलनमा यहाँको शाखाको भएर वा यहाँको जिल्लाको भएर विभिन्न समयमा हामीले भाषा स्वीकृति पाउनको निम्ति छात्र सङ्घ मार्फत हामीले काम गरेका हौँ। छात्र सङ्घ मार्फत हामीले आन्दोलन गरेका हौँ, गणतान्त्रिक आन्दोलन। त्यसमा विभिन्न समयमा हामीले जुलुस निकालेका हौँ। त्यो गर्दै जाँदा विशेष गरी यहाँदेखि अलिकति पश्चिमपट्टि यहाँ कतिपय गाउँहरू जस्तै अब जोपा भनौँ, पाखामारा दधिगाउँ भनौँ या त दियापारा भनौँ, सुनबारी बुनबारी भनौँ, त्यहाँ हाम्रो छात्र सङ्घको प्रभाव थिएन। र मैले यहाँबाट फेरि त्योतर्फ पनि लम्किएर त्यहाँका साथीहरूसँग, त्यहाँका जस्तै कि गोविन्द राउत, गोविन्द खड्का, गोविन्द भण्डारी, किशोर शर्मा, कालीराम राउत आदिलाई साथमा लिएर विभिन्न समयमा हामीले त्यहाँ हरिभक्त शाखा नयाँ शाखा गठन गरेका थियौँ। छात्र सङ्घको हरिभक्त शाखा नयाँ गठन गरेर त्यसमा पनि सक्रिय मैले भूमिका लिएर धेरै वर्ष काम गरे पश्चात 1991मा नलबारी जिल्लाको शीर्षिनी अधिवेशनमा मलाई प्रतिनिधिको निम्ति हामी चारजना यहाँबाट गएका थियौँ र त्यो अधिवेशनमा नलबारी जिल्लाको हरिभक्त शाखाको भएर जिल्ला मेम्बर दिनुभएको थियो। र त्यसपछि नै मेरो जिल्ला समितिको जुन काम हो त्यहाँदेखि सुरुवात भएको थियो। 1991को 4 जुलाई शीर्षिनी अधिवेशन देखि नै जिल्ला समितिमा म सक्रिय मेम्बरको रूपमा काम गर्दै गए पश्चात त्यसपछि मलाई प्रचार सचिवको रूपमा पनि जिल्ला समितिले रहेको थियो। त्यहाँ पश्चात हरिगौतम सभापति र किशोर अधिकारी मूल सचिवमा हुनुहुन्थ्यो, म प्रचार सचिवमा थिएँ। र त्यतिखेरको मूल सचिवले अहिलेको यहाँको जल्दो बल्दो जुन त्यो समयको जल्दो बल्दो परिवेशलाई मध्यनजर राखेर उहाँले सक्रिय भूमिका लिन सक्नुभएको थिएन र विभिन्न शाखा आञ्चलिक समितिहरूले मलाई सक्रिय प्रचार सचिवको रूपमा ठानिएर 94 को 19 मार्च खैरेनी एलपी स्कुलमा विशेष प्रतिनिधि सभा जिल्लाले बोलाएको थियो र त्यो प्रतिनिधि सभामा त्यतिखेरको मूल सचिवलाई अभ्यर्थी दिएर प्रचार सचिव मलाई मूल सचिवमा लानुभएको थियो त्यो समयको विशेष प्रतिनिधि सभाले। र त्यसपछि नै मलाई त्यो मूल सचिव भएपछि जब कुद्न ओर्न अप्ठ्यारो परेको हुँदा जानवाहनको त्यति असुविधा थियो र जिल्ला समितिले मलाई एउटा साइकल दिएको थियो त्यो समयमा। त्यतिखेर जिल्ला सभापति हुनुहुन्थ्यो हरिगौतम नागरिचुली र उहाँको नेतृत्वमै जिल्ला समिति सक्रिय भएर काम गर्दै गएको थियो। म पनि मूल सचिवमा काम गर्दै गएको थिएँ। त्यसपछि नै हामीले गर्दै गर्दै जिल्लाको मूल सचिव र सभापति केन्द्रीय समितिको पदेन सदस्य भएको नातामा विशेष गरी गुवाहाटी वा विभिन्न आसामको विभिन्न ठाउँमा आन्सुको जुन केन्द्रीय समितिको मिटिङहरूमा हामीलाई बोलाएको थियो, कार्यकारिणी सभामा बोलाएको थियो। त्यो समयमा हामीले विभिन्न समयमा गएका थियौँ। त्यसपछि हामीले यहाँ विशेष गरी जानवाहनको असुविधा थियो, फोन थिएन, त्यतिखेर चिठीहरू बाँड्न हामीले घर घरै जानुपर्दथ्यो। सो मूल सचिवको नातामा जिल्लाको विभिन्न शाखामा जस्तै हिमाली शाखादेखि लिएर यता धनसेरीपुर शाखा, उत्तरवाक्य शाखा, हिमाली शाखा, चाउलकाडा शाखा, लामीडाँडा शाखा, हरिभक्त शाखा, मध्यबासका शाखा, यस्तै उपर खैरेनी, खैरेनी शाखा, हुँदै हुँदै तामुलपुर गेरुवा शाखा, सिरसेनी शाखा, नागरिचुली शाखा, 2 नम्बर पहाडपुर शाखा, हरिणचरा शाखा, त्यतिखेर हरिणचरा शाखा, 2 नम्बर कालीपुर शाखा, भोलाझार शाखा, सिरसे देउचुङ्गा शाखा, विभिन्न शाखामा प्रायः 26वटा शाखा थियो स्कुल कलेज गरेर र त्यसमा हामीले चिठी बाँड्दै गएका थियौँ। र एक दिन जिल्ला समितिको मिटिङ बोलाउन जाँदा त्यो समयमा कुनै फोनको सुविधा थिएन र हामीले विभिन्न शाखामा म मूल सचिवको नातामा विभिन्न शाखाहरू टुर गर्दै विभिन्न शाखामा आफ्नो दायित्व पालन गर्दै मूल सचिवले विभिन्न शाखा सभापति सचिवलाई भेट गरी चिठीहरू बाँड्दै एक दिन एउटा मिटिङमा चिठी बाँड्न जाँदा हप्ता दिनदेखि 10 दिनसम्म लाग्थ्यो। सबै शाखाहरू टुर गर्दै 26वटा शाखा सकेर अनि मिटिङ बोलाएको हुन्थ्यो र त्यो मिटिङमा सबै जम्मा हुनुहुन्थ्यो। त्यो समयको यहाँको बिटिएडीको जुन बोडोल्यान्डको आन्दोलन चर्किएको थियो त्यो समयमा हामीले विशेष गरी यहाँको छात्र सङ्घलाई सक्रिय पार्न, यहाँको आफ्नो जुन घाँस र बाँसको समस्याको माझमा आफ्नो जातको हित र हकको पक्षमा हामीले त्यो समयको छात्र सङ्घले काम गर्दै गएको हो। यसमा गोर्खा सम्मिलन या त साहित्य परिषदहरूले पनि वा हाम्रो आम जनताले हामीलाई पूर्णाङ्क साथ दिएको थियो र मलाई लाग्छ त्यो समयमा गर्दै जाँदा त्यो पछिको जुन जिल्ला समितिको अधिवेशन थियो त्यो अधिवेशन त्यसको 2 वर्षपछि अझ 96देखि मलाई 96मा मलाई सभापतिको रूपमा ल्याउनु भयो। हिमाली अधिवेशनको रूपमा अधिवेशनमा हिमाली हाई स्कुलकोमा जुन भएको अधिवेशन त्यसमा जिल्ला समितिको सभापतिको रूपमा ल्याउनु भएको थियो। मेरो मूल सचिव हुनुहुन्थ्यो चक्र थापा पाखरीबारी र हामी दुई भाइ र साथै हामी विभिन्न प्रान्तबाट हामीले उपसभापति, उपसभानेत्री, साङ्गठनिक सचिव, प्रचार सचिव, सहसचिव विभिन्न ठाउँबाट विभिन्न ठाउँलाई लिएर विभिन्न शाखाबाट हामीले लिएका थियौँ, लिएर सक्रिय भूमिका काम गर्दै गएका थियौँ। त्यहाँदेखि नै केन्द्रीय समिति आक्सुसँग मूल सचिव र सभापति भएपछि चाहिँ केन्द्रीय समितिसँग सम्पूर्ण ओतप्रोत जडित भएको महसुस हुन्छ। र त्यो समयमा हामीले केन्द्रीय समिति आक्सुको हर्कबहादुर छेत्री अगाडिका चुडामणि शर्मा हुनुहुन्थ्यो, डिब्रुगढ चुडामणि शर्मा प्रेसिडेन्ट हुँदाखेरि म यहाँको मूल सचिव थिएँ। त्यतिखेर यहाँ फोनको सुविधा थिएन। केन्द्रीय समितिसँग जोगाजोग गर्न जाँदा म यहाँबाट बर्मासम्म साइकल मारेर गएर बिहानै गएर 8 बजी मैले त्यहाँबाट फोनमा यो ल्यान्डलाइनको फोनबाट उहाँ मूल के अरे सचिवलाई सचिव तथा सभापति हाम्रो चुडामणि शर्मालाई फोन पनि गरेको हो। एकछिन गर्दाखेरि त्यो समय मलाई थाहा थिएन कि एकछिन गएर कति भयो भन्दाखेरि 100 रुपियाँ बिल भएको रहेछ र मसँग त 100 रुपियाँ थियो, त्यो दिएर म त्यहाँबाट आएँ। र जिल्लाको विभिन्न समस्याहरू उहाँलाई 5 मिनट जति मैले उहाँलाई सम्झाएको थिएँ, यहाँको परिवेशलाई लिएर सम्झाएको थिएँ र त्यसरी पनि विभिन्न ठाउँमा काम गर्दै गइएको थियो।
त्यसपछि विभिन्न समयमा हाम्रा मानिसहरू हत्याकाण्डमा मरिएका थिए, विभिन्न समयमा अप्ठ्यारोमा परेका थिए। त्यो समय पनि हामी गएका थियौँ। त्यसको विभिन्न न्युजहरू भनौँ, जस्तै पनि रिपोर्टरको नातामा भनौँ वा रिपोर्टरको जस्तै काम गरेर मूल सचिवको समयमै या साथै सभापतिको समयमा मैले यहाँबाट विभिन्न न्युजहरू लेखेर स्थानीय साङ्बादिकहरू जस्तै कि कार्तिक दास उहाँ मुसलपुर, महेश्वर बर्मन निकासी, यहाँ भुइयाँ नयाँ बस्ती, यस्तै गरी विभिन्न साङ्बादिकहरूलाई दिएको थिएँ। अनि जहाँ गयो विभिन्न ठाउँमा, उदलगढीमा म यहाँबाट उदलगढीसम्म साइकलमा आएर पनि आफ्नो साङ्गठनिक काम सुचारू रूपले गर्दै जाँदा शाखा टुर गर्दै गर्दै यहाँबाट भोलाधारसम्म, त्यहाँबाट उतातिर डिमाकोसी हुँदै हुँदै डिमाकोसी आञ्चलिक, हरसिंह आञ्चलिक हुँदै हुँदै उदालगढी आञ्चलिक हामी पुगेर त्यसरी उदलगढी जिल्लाका साथीहरूसँग पनि हामीले सरसल्लाह, साङ्गठनिक सरसल्लाहहरू गर्न जाँदा वा मिटिङमा हामी जाँदा म यहाँबाट अर्थात् निकासीबाट उदलगढीसम्म भैरवकुण्डसम्म प्रायः 120 किलोमिटर साइकलमा आएर पनि मैले जातिको सेवा गरेको हो। साथै बरपेटा बाह्रबेटा उहाँ मेरो साथीहरू हुनुहुन्थ्यो, यस्तै चन्द्र दाहाल, बेटाका त्यो समयमा बरपेटा जिल्ला थियो, बाह्रबेटाका चन्द्र दाहाल, बद्री लुइटल आदिले मलाई धेरै साथ दिएका हुन् र विशेष गरी बरपेटा जिल्लाको मूल सचिवमा हुनुहुन्थ्यो उहाँ लुइटलज्यू। र हामीले त्यो समयमा जल्दो बल्दो भए तापनि हामीले बिटिएडीको जुन जल्दो बल्दोको समयमा बोडोल्यान्ड आन्दोलनको जुन जल्दो बल्दो समस्या थियो, यहाँ हाम्रा मानिसहरूमाथि धेरै डिमान्डहरू भएका थिए, धेरै हाम्रा मानिसहरू पनि हामीले गुमाउनु परेको थियो। त्यो समयमा पनि हामी समयमै त्यो खबर पाउने बित्तिकै हामी पुगेका थियौँ। त्यहाँ शोकसभा गरेर त्यहाँको उहाँहरूको परिवारलाई शोकसभा समवेदना ज्ञापन गर्दै हामीले सरकार मार्फत पाउने जुन सुविधाहरू हो त्यो हामीले गराउन सकेका थियौँ, सक्षम भएका थियौँ जिल्ला समिति भएर। र त्यसपछि नै म जब जिल्ला समितिको सभापति भए पश्चात विभिन्न ठाउँमा जस्तै बरपेटासम्म साइकलमा आएर गइयो, त्यस्तै गुवाहाटीसम्म पनि म एक केन्द्रीय कार्यनिर्वाहमा पनि म गएँ। केन्द्रीय समितिको जुन एक्जिक्युटिभ थियो त्यहाँ पनि साइकलमा आएर गएँ। जे नहोस् विभिन्न समयमा विभिन्न घात प्रतिघातको माझमा आफ्नो घर वा आफ्नो निजी समस्यालाई तुच्छ ठानेर भए पनि म आफ्नो जात र आफ्नो भाषा, आफ्नो साहित्य, आफ्नो संस्कृतिलाई अगाडि बढाउनको निम्ति वा यो जातलाई परेको पिरमार्कालाई सुल्झाउनको निम्ति छात्र सङ्गठन मार्फत म विभिन्न समयमा विभिन्न ठाउँमा घात प्रतिघातको माझमा काम गर्दै गएको हो। तर मलाई लाग्छ अहिले जुन हामीले समस्या झेलेर गयौँ त्यो समस्या त्यो गरे पश्चात नै विशेष गरी केन्द्रीय समितिमा म 96देखि नै म गएको हुँ। प्रचार सचिवमा मलाई प्रचार सचिवमा लानुभएको थियो, अखिल असम नेपाली छात्र सङ्घको प्रचार सचिव। त्यहाँदेखि समग्र आसामको धुबुडीदेखि सदियासम्म म घुरेको हुँ। मसँग विशेष गरी त्यतिखेरका सभापति हुनुहुन्थ्यो हर्कबहादुर छेत्रीज्यू र मूल सचिव भास्कर दाहाल। त्यो समयमा विभिन्न मूल सचिव दिलु शर्मा र हर्कबहादुर छेत्री सभापति, उहाँहरूको नेतृत्वमा जुन केन्द्रीय समिति थियो त्यो समयमा उहाँहरूसँग सँगसँगै मैले हिँडेको हुँ, गरेको हुँ। आसामको विभिन्न जिल्ला घुरेको हुँ। घुर्दै घुर्दै जब तेजपुर, सोनितपुरको तेजपुरको विभिन्न ठाउँमा पनि म तेजपुरसम्म साइकलमा आएर गएको हो। त्यो मैले भन्नु पर्दैन, हाम्रो जनसमाज र त्यो समयको हाम्रो मानिसहरू साखी हुनुहुन्छ र धेरै कष्टको माझमा सङ्गठन गरेको हो। गरे तापनि तर आफूले जुन गर्नुपर्ने then, दिनुपर्ने जुन then हो, मैले प्राय 25 वर्ष समय आफ्नो जातको लागि गोर्खा छात्र सङ्गठन मार्फत काम गरेर गएको हो। केन्द्रीय अधिवेशन थियो केन्द्रीय समितिको आक्सुको, केन्द्रीय समिति आन्सुको। त्यो अधिवेशनमै बिटिएडीको जुन जल्दो बल्दो समस्या थियो त्यो समस्यालाई मध्यनजर राख्दै हामी यहाँ अविभक्त दरङ, अविभक्त नलबारी, बरपेटा र बिकेडी चारवटा जिल्लाका 365 जना, प्राय 365 जना डेलिगेट त्यहाँ गएका थियौँ र त्यहाँ हामीले विभिन्न समयमा यहाँ आइपरेको समस्यालाई लिएर भिन्दै हामीले 2 घन्टा समय अधिवेशन सुरु हुनभन्दा बसेर सरसल्लाह गरेर बिएससी जुन गोर्खा छात्र सङ्घ खोल्नको निम्ति त्यहाँ हामीले एक प्रस्ताव लिएका थियौँ र त्यो प्रस्ताव हामीले सोझै लगेर केन्द्रीय समिति आक्सुको प्रतिनिधि सभामा पेश गरे पश्चात धेरै वागवितण्डाको माझमा, धेरै समय चर्चा परिचर्चाको माझमा बिएससी आक्सु खोल्नको निम्ति केन्द्रीय समितिको डेलिगेटले हामीलाई अनुमति दिएको थियो। त्यसपछि हामीले यहाँ आएर धेरै कामहरू गर्दै गयौँ। विशेषतः त्यही सभामै अलिकति उल्लेख गरिएका चारवटा जिल्लाका मूल सचिव र सभापतिलाई लिएर उही एउटा तदर्थ कमिटी बनाइएको थियो बीएससी आक्सु गठन गर्नको निम्ति। त्यसमा पनि म तदर्थ कमिटीमा यो अविभक्त नलबारी जिल्लाको सभापतिको नाताले त्यसमा तदर्थ कमिटीको म सक्रिय मेम्बर थिएँ। त्यसमध्ये बिकेडीका सभापति गोविन्द सान्डिलोलाई सभापति र यहाँ अविभक्त नलबारी जिल्लाको सभापति म राम बुढाथोकीलाई मूल सचिव दिएर तदर्थ कमिटी गठन गरेर 8 जनालाई लिएर गरिएको थियो र हामीले 3 महिना समय दिएको थियो। त्यो अधिवेशनले हामीले 3 महिना होइन, 3 महिना अगावै 13 जुलाई 96को 13 जुलाईमा नयाँपाडा हस्तिनापुर एलपी स्कुलमा बानपानीको माझमा पनि हामीले बीएससी आक्सु गठन गर्न तत्पर राखेर त्यो दिन धेरै कष्टको माझमा धेरै ठाउँबाट विभिन्न समयमा गाडी नभए तापनि त्यही दिन 2 दिन अघिदेखि बन्द दिएको थियो कुनै एउटा सङ्गठनले र त्यस मार्फत पनि उहाँहरू हिँडेर भए पनि हाइवे रोड नेसनल हाइवेदेखि यहाँसम्म निकासीसम्म हिँडेर आएर उपस्थित हुनुभएको थियो। र 13 जुलाई भानु जयन्तीको उसलाई भानु जयन्तीको जन्म जयन्तीको भानुभक्त आचार्यको जन्म जयन्तीलाई मध्यनजर राख्दै हामीले त्यहाँ बीएससी आन्सु गठन गरेका हौँ। क्षेत्रीय समिति बीएससी आन्सु गठन गरेका थियौँ। त्यसको प्रतिष्ठापक सभापति हुनुहुन्थ्यो निकासी नारायण पाठकज्यू र मूल सचिवमा हुनुहुन्थ्यो कोक्राझार पाटगाउँ माधव कार्कीज्यू। र त्यसपछि नै त्यो आञ्चलिक समितिले यहाँ आइपरेको विभिन्न समस्यालाई यहाँ बसोबास गर्ने, छरिएर बसोबास गर्ने रैथाने गोर्खाहरूको विभिन्न समस्याहरूलाई हल गर्नको निम्ति विभिन्न समयमा सरकार, प्रशासन आदि विभिन्नलाई आफ्नो जुन मेमोरेन्डमहरू भयो, जुन स्मारकपत्र भयो, त्यो चढाउँदै आएको हो र विभिन्न समयमा विभिन्न हाम्रो गोर्खा जातलाई परेको पीरमार्कालाई हल गर्न पनि सकेको थियो।
त्यसपछि
1996देखि म जिल्ला समितिको सभापतिमा आएको थिएँ। त्यसपछि 2 वर्ष कार्यकाल मैले धेरै कष्टको माझमा सुचारू रूपले चलाएर गएँ। त्यसपछि 1998मा केन्द्रीय समितिमा म सिधै प्रचार सचिवको नातामा छानिएको हुँदा आन्सु केन्द्रीय समितिको प्रचार सचिवको पदमा बसेर दुईटा कार्यकाल प्राय 5 वर्ष समय 2002सम्म मैले केन्द्रीय समितिको प्रचार सचिवमा बसेको थिएँ र त्यो समयमा हर्कबहादुर छेत्रीज्यू हुनुहुन्थ्यो केन्द्रीय समिति को सभापति र दिलु शर्मा हुनुहुन्थ्यो मूल सचिव। उहाँहरूको परामर्श, उहाँहरूको नेतृत्वमा मैले आसामको विभिन्न ठाउँमा प्रचार सचिवको नातामा आफ्नो साङ्गठनिक जुन प्रचार हो, प्रचार प्रसार म गर्दै गएको हो। विभिन्न समयमा विभिन्न ठाउँमा जाँदा धेरै घात प्रतिघात पनि नझेलेको होइन, किनकि विभिन्न नलबारी जिल्लामा विशेषतः आउँदा
त्यतिखेर तपाईँ केन्द्रीय समितिमा हुँदाखेरि अब त्यति अहिलेको जमानामा जस्तो मोबाइल थिएन वा गाडी घोडाको असुविधा थियो, कसरी तपाईँले समय मेन्टेन गर्नुभएको थियो?
त्यो समयमा विशेषतः म यो भित्र ठाउँमा नलबारी जिल्लाको भित्री यो अहिले वर्तमान बाक्सा जिल्ला बोगलामारी गाउँको भित्री ठाउँमा भुटान बोर्डरको छेउमा बसे तापनि त्यो समयमा गाडीको जानबाहनको असुविधा थियो। तापनि म मेरो घरबाट म समयमै ठाउँमा पुग्न गुवाहाटीमा या त उदलगुडी जान असमर्थ भएको हुँदा म बेलुकी नै म निकासी गएर बस्दथेँ साथीको घरमा र उहाँबाटै म 4:45 बिहानको गाडीमा गएर उदालगुडीको साथीहरूलाई भेट्न जाँदा कदमतोलमा बिहान 7 बजी पुगेर 8, 8:30मा म रङ्गिया पुगेर 9 बजीको ट्रेनमा, त्यो समयमा मिटर गज थियो र मिटर गजको जुन लखिमपुरसम्म जाने रङ्गिया लखिमपुर जुन ट्रेन थियो त्यसमा 10, 10:30 बजी म उदालगुडी रेलवे स्टेसन पुग्दथेँ र त्यहाँबाट म एकछिन हिँडेर गएर आफ्नो साथीहरूको साइकल लिएर त्यहाँबाट विभिन्न ठाउँ जस्तै गोल्मा गाउँ भनौँ, मकैना डाँडा भनौँ, खौरुङ भनौँ, आमचुली कुण्डरबिल, भुटान बोर्डर, अरुणाचल भुटान बोर्डर पर्थ्यो। त्यहाँको मूल सचिव हुनुहुन्थ्यो दिल्ली शर्मा, अभिव्यक्त दरङ जिल्लाको मूल सचिव। उहाँलाई भेटेर आफ्नो साङ्गठनिक कुराहरू या त जिल्ला केन्द्रले दिएको निर्देश जति पनि हाम्रो पत्रहरू दिएर उहाँसँग सल्लाह गरेर अनि फेरि दरङ जिल्लाकै सभापति बान्तुवाजी हुनुहुन्थ्यो, उहाँकामा आएर म बस्दथेँ साइकलमा गएर। र पछि भोलिपल्ट फेरि त्यहाँबाट म तुरुन्तै उठेर गुवाहाटी गइन्थ्यो। गुवाहाटीबाट लोहार आसाम मलाई चिठी बाँड्न प्रायः पठाउनुहुन्थ्यो र म गुवाहाटीबाट दुधनोई शान्तिपुरमा गेवाली हुनुहुन्थ्यो, त्यहाँको गोलपाडा जिल्लाको सभापति, उहाँको शान्तिपुर गाउँ, त्यहाँ म बस्दथेँ। त्यहाँबाट त्यहाँ साथै एकजना छेत्री हुनुहुन्थ्यो, केन्द्रीय सदस्य, त्यहाँ बसेर भोलिपल्ट उता पञ्चरत्न भएर म बङ्गाइगाउँ गोलपाडा जिल्लाका सभापति दुधनोई शान्तिपुर गेवालीज्यूकामा बसेर भोलिपल्ट पञ्चरत्न भएर म बङ्गाइगाउँतर्फ लाग्दथेँ। र बिकेडी जिल्ला बङ्गाइगाउँ, कोक्राझार, धुबुडी तिनैवटा जिल्लालाई लिएर एउटै जिल्ला गठन गर्नुभएको थियो उहाँहरूले, बिकेडी नाम थियो। र बिकेडी जिल्लाको बङ्गाइगाउँमा विशेषतः भवानी शर्माज्यूलाई हाम्रो एडभाइजर हुनुहुन्थ्यो त्यो समयमा बिटिएडीको। त्यो समयमा उहाँ बुद्धिजीवीको नातामा विभिन्न समयमा परामर्श लिन या त छात्र सङ्घको एक्सकर्मीको नातामा उहाँबाट कतिपय परामर्श लिन पनि म गएको हो। र उहाँको घरमा बसी भोलिपल्ट कोक्राझारको पाटगाउँदेखि अझै माथि गुवाबारीसम्म साइकलमा आएर गएको हो। त्यहाँ एकजना भण्डारी हुनुहुन्थ्यो र त्यहाँ राति बसेर म घुरेर फेरि अहिलेको चिराङ जिल्ला अव्यक्त बङ्गाइगाउँ, अहिलेको चिराङ जिल्लाको विभिन्न ठाउँमा घुर्दै घुर्दै आउँदथेँ। र त्यसपछि बरपेटा जिल्ला आइपुगिन्थ्यो। अघि उल्लेख गरेका लुइटलज्यूको घरमा बसेर, त्यतिखेर दोलङ थिएन, रोडदेखि माथि नाउमै धेरै कष्टको माझमा गएर बाह्रबेटामा म बस्दथेँ। त्यसपछि म यहाँ निकासी अर्थात् नलबारी जिल्लामा आउँदथेँ र आएर फेरि म गुवाहाटी केन्द्रीय समितिको मुख्य कार्यालय पल्टन बजारमा म उपस्थित हुँदथेँ। 2-3 दिन 4 दिन समय लाग्दथ्यो र धेरै कष्टको माझमा भए तापनि आफ्नो कष्टलाई स्वीकार गर्दै जातको सेवालाई मध्यनजर राख्दै काम गर्दै गएको हो। त्यसरी नै अगाडि त्यो समयमा कुनै फोनको जस्तो अहिलेको जस्तो सुविधा थिएन, गाडी घोडा पनि त्यसरी कम्ती थिएनन् र म विभिन्न ठाउँमा भित्री ठाउँहरूमा साइकल मारेर गएको हो। किनकि बरपेटासम्म म साइकल मारेर गएँ, उदयगढीसम्म गएँ, नलबारी पनि एक दिन गएँ म एकचोटिमा, साथै हुँदै हुँदै तेजपुरसम्म पनि म गएको हो। र यिनै विभिन्न समयमा घात प्रतिघातको माझमा साइकल पेलेर 25 वर्ष समय लामो समयसम्म आफ्नो जातको सेवा गर्दै गएको थिएँ। र अहिले लाग्छ त्यसपछि केन्द्रीय समितिको दुईटा कार्यकाल गरे पश्चात प्रचार सचिव 5 वर्ष मैले गरे पश्चात त्यहाँबाट मैले फेरि यहाँ 2001-2 को जुन तेजपुर अधिवेशन थियो त्यो अधिवेशनमा यो आक्सु र आन्सुको जुन आन्सुबाट आक्सु परिवर्तित गर्ने या त आक्सु बनाउने, एनलाई उठाएर जी राख्ने अर्थात् आन्सुबाट आक्सु बनाउने, अखिल असम नेपाली छात्र सङ्घबाट अखिल असम गोर्खा छात्र सङ्घ बनाउने सर्वसहमतिमा त्यहाँको डेलिगेटले पास गरेको थियो। अधिवेशनमा पास गरे पश्चात आक्सुमा रूपान्तरित भएको हो। र त्यसपछि राज्यको तथा बिटिएडीको विभिन्न ठाउँमा प्राक्तन बुद्धिजीवीहरूले, प्राक्तन छात्रकर्मीहरूले कतिपयलाई मनमा अप्ठ्यारो लागेर हो र सायद हामी त आन्सु नै भएको चाहन्छौँ भनेर आन्सु आक्सु किन हुनु पर्यो, आन्सु भएका राम्रो हो भन्ने कुरालाई धेरै हाम्रो जातको माझमा खलबली मचाएका थिए। तर प्रतिनिधि सभाले सर्वसम्मतिमा पारित गरेका हुँदा र गोर्खा जातको छात्र सङ्गठन जुन आक्सु हो, त्यो आक्सुमै अडान भएर रहेको हुँदा आक्सु अहिलेसम्म अडानमा रहेको छ र आक्सु नै हुनुपर्छ। विशेष भारतमा बसोबास गर्ने रैथाने गोर्खाहरू आक्सु नै हुनुपर्छ। त्यसमा आसामका जुन अखिल असम गोर्खा छात्र सङ्घ हुनु नै उचित छ, किनभने भारतको विभिन्न प्रान्तमा गोर्खा छात्र सङ्गठनहरू छन्। गोर्खा भनेर हामी चिनिएका छौँ र नेपाली भनेको विशेषतः एउटा राष्ट्रियता हो र त्यसले गर्दा गोर्खा छात्र सङ्घ हुनु नै उचित छ भनेर मेरो तर्फबाट मैले सोचेको थिएँ र त्यही कुराहरू नै जनमानसमा रहेको थिएँ। र गोर्खा छात्र सङ्घ भए पश्चातै हामीले आसामको विभिन्न समस्यालाई झेल गर्दा यहाँको विभिन्न समस्यालाई मध्यनजर राख्दै आफ्नो जातको गाँस र बाँसको भविष्यको निम्ति के गर्नुपर्ने हो त भन्ने कुरालाई मध्यनजर राख्दै त्यहाँ जीएससीडीसी गठन गरिएको थियो। त्यही अधिवेशनमा हामीले चर्चा चलाएर पछि जीएससीडीसी गठन भएको हो र गोर्खा अटोनोमस काउन्सिल र अटोनोमस काउन्सिल डिमान्ड कमिटी जुन थियो त्योले धेरै समयमा गुवाहाटी विभिन्न समयमा गुवाहाटीको दिसपुरै होस्, यो भरलमुख खेलपथारमै होस्, विभिन्न ठाउँमा जुलुस गरेको हुँदा धेरै वर्ष पश्चात हामीलाई गोर्खा साहित्य साधन डिएससिडिसी हामीले भेट्यौँ हामीले। किनभने जब गोर्खाहरू जागे आसाममा गोर्खा डेभलपमेन्ट काउन्सिल हामीले भेट्यौँ, गोर्खाहरूको प्राप्य नै हो भन्ने कुरो मध्यनजर राख्दै त्यो समयको आसाम सरकारले गोर्खा डेभलपमेन्ट काउन्सिल जिडिसी दिएको हो।
गोर्खा डेभलपमेन्ट काउन्सिल।
त्यसमा उहाँको सरकार पक्षलाई म धन्यवाद ज्ञापन गर्दछु र हाम्रो जुन एउटा आन्दोलन हो त्यो पहिलो खुड्किलो हामीले भेट्यौँ भन्ने म त्यसमा आनन्दित छु। र धेरै नहोस् त्यो गोर्खा डेभलपमेन्ट काउन्सिलमा अब त्यहाँ जब एउटा कमिटी गठन हुने भयो त्यसमा धेरै कर्मीहरूको माझमा उसमा के अरे बाकवितण्डा आएको थियो र तर म धेरै लामो समयसम्म गोर्खा छात्र सङ्गठनको मार्फत म जातिको सेवा गरेको हुँदा
तपाईँले कति सालसम्म गर्नुभयो, कति सनसम्म गर्नुभएको थियो
म 80 देखि 7 सनसम्म 25-26 वर्ष समय मैले कन्टिन्यू गरेको हो। 98देखि 2002सम्म केन्द्रीय समिति आक्सुको प्रचार सचिव गरे पश्चात मलाई यहाँको अर्थात् यो त्यतिखेरको अहिलेको जुन बिटिएडी छ, बिटिएडीको मूल दायित्व दिनको निम्ति डेलिगेट सेसनले मलाई 2003मा मूल सचिवको दायित्व दिनुभएको थियो। त्यतिखेर मेरो सभापति हुनुहुन्थ्यो केशव बस्नेत गोरुभाषा। त्यसपछि भोलाजार अधिवेशनमा मलाई सर्वसम्मतिमा सभापतिको पदमा बिटिएडी आक्सुको सभापतिको पदमा ल्याउनु भएको हो त्यो समयको त्यतिखेरको अधिवेशनले। र मेरो मूल सचिव हुनुहुन्थ्यो बद्री लुइटलज्यू।
काट्नुपर्छ।
र त्यसै गरी धेरै कष्टको माझमा केन्द्रीय समिति छोडे पश्चात बिटिएडीमा 4 वर्ष मैले 2 वर्ष मूल सचिव 2 वर्ष सभापति चलाएर गएको हो। र
भन्नुहोस् त?
2006 र 7 2 वर्ष कार्यकाल बिटिएडी आक्सुको सभापतिमा बसेर यहाँ आइपरेको हाम्रो जातको माझमा परेको जुन गोर्खाको माझमा आइपरेको विभिन्न समस्या, गाँस र बाँसको समस्यालाई मध्यनजर राख्दै सुनकोशदेखि पास्नुसम्म म कुदेको हुँ। मलाई मेरा साथीहरूले पनि पूर्ण साथ दिएका थिए र त्यो समयमा एक्सबिएलटी र आक्सुको बोडोल्यान्ड आन्दोलनको जुन चर्किएको थियो त्यो आन्दोलनमा आक्सुले निस्वार्थ समर्थन गरेर आएको थियो र त्यसमा हामीले भेट्नुपर्ने जुन सुविधा हो त्यो हामीले अहिलेसम्म पनि पाएको जस्तो मलाई लाग्दैन, किनकि एउटा नोमिनी जीएमबाटै हामीले थन्किनु परेको हो र हामीले हाम्रो मान्छे उठाउन सक्ने, हाम्रो मान्छे पठाउन सक्ने, हाम्रो मान्छे बिटिएडी भित्रबाट एकजना प्रतिनिधि पठाउन सक्ने ठाउँ राखिएको थिएन र त्यो कुरालाई म साह्रै मलाई दुःख लागेको छ।
तपाईँले लास्ट चाहिँ आक्सुबाट कतिखेर अवसर दिनुभयो?
2007 सनमा देउसुरी अधिवेशन, चिराङ देउसुरी अधिवेशनमा पूर्णाङ्क अधिवेशन गरेर मैले सभापतिको जिम्मेवारीबाट अभियाती लिएको हो र ससम्मान मलाई आक्सुबाट बिदाई दिनुभएको हो।
तपाईँले जतिखेर आक्सु गरिरहँदाखेरि विभिन्न घटनाहरू घट्यो होला बा कतिपय तपाईँको उयोहरू थियो होला, मुहुर्तहरू थियो होला, मनमा रहने मुहुर्तहरू भन्नुहोस् त, कस्तो तितो मिठो।
विशेषतः बिटिएडी गठन हुन पश्चात जब यो सिसिबिएम थियो त्यसको विशेष मिटिङ एउटा बोलाइएको थियो आक्सु अफिसमा बोटोफा कार्यालयमा। र त्यसमा जाँदा विशेषतः हामीलाई यताबाट जाने, म त्यतिखेर बिटिएडीको जब सभापति थिएँ, सभापतिलाई मात्रै बोलाइन्थ्यो। विभिन्न सङ्गठनका आक्सु वा कोच राजवंशी, आदिवासी गरी आदि गरी विभिन्न सङ्गठनलाई उहाँहरूले बोलाउनुहुन्थ्यो आक्सुको नेतृत्वमा। त्यसमा जाँदाखेरि त्यहाँ उपस्थित हुनलाई बाधा दिनको निम्ति माधव कार्की पाटगाउँको कतिपय हाम्रा भाइहरूले नै अलिकति अप्ठ्यारो पुर्याउन खोजेका थिए। तर चिराङ जिल्लाबाट मलाई एउटा ग्रुपले उहाँ समडेबारीमा बस्नुभएको थियो। हामी यहाँबाट पनि दुई तिनवटा गाडी लिएर गएका थियौँ। चार पाँचवटा गाडीमा हामी प्राय 40-50 जना मानिस हामी त्यो मिटिङको जुन कोक्राझार आप्सु अफिसको जुन मुख्य कार्यालय त्यहाँसम्म पुगेर मिटिङ गर्न सक्षम भयौँ। र आक्सु मार्फत सभापतिलाई त्यहाँ जान दिएको हुँदा म एक्लै माथिल्लो तलामा मिटिङ भएको थियो। त्यसमा उहाँले हामीलाई दिनुपर्ने जुन बाधा दिन खोज्नुभएको थियो त्यो भएर उहाँ फेल हुनुभएको हो। र त्यसपछि नै बिटिएडी गठन भएको हो वा बिटिसी गठन भएको हो। र यसमा हामीलाई भेट्नुपर्ने जुन हाम्रो then थियो कि प्राक्तन छात्रकर्मीहरूलाई आजको नेतृत्वले कहिले पनि भुल्नु हुँदैन, किनभने प्राक्तन छात्रकर्मीहरूको जुन then हो, जुन कष्ट हो, जुन गरेर आएको उहाँको त्याग हो, त्यसलाई भुल्नु हुँदैन। र उहाँहरूलाई पनि समयमा, आफ्नो समयमा उहाँहरूलाई पनि मिटिङहरूमा बोलाएर उहाँहरूको पनि दुई कुरा परामर्श लिन अति आवश्यक हुन्छ भन्ने म महसुस गर्दछु। अहिलेको नेतृत्वलाई विशेषतः प्राक्तन कर्मीहरूलाई वा बुद्धिजीवीहरूलाई लिएर मात्रै कुनै पनि कामहरू गर्नुहुन्छ भन्ने म पूर्ण आशा गर्दछु। तामाङज्यूको जुन नेतृत्व हो त्यो सही छ, म कदर गर्दछु। र प्राक्तन छात्रकर्मीको नातामा मलाई आजसम्म पनि केन्द्र समितिबाट चिठी नआएको हुँदा एउटा गुनासो पनि म व्यक्त गर्दछु।
के भन्न चाहनुहुन्छ त?
विशेषतः म अन्तमा यही भन्न चाहन्छु, छात्र सङ्घका कतिपय कर्मीले मलाई बिर्से तापनि बाक्सा जिल्ला समितिका वर्तमान सभापति राजु बज्गाज्यूले मलाई प्राय नै चासो लिनुहुन्छ र मिटिङमा पनि बोलाउनुहुन्छ। र विशेष त म छात्र सङ्गठनलाई यो आह्वान गर्दछु कि आफ्नो जातमा आइपरेको समस्या सुल्झाउनको निम्ति सही बलिदान, सही त्याग र सही नेतृत्व दिएर जान अति नै जरुरी छ। र म विशेषतः विशेष भन्न चाहन्न, आफ्नो नेतृत्वमा सही नेतृत्व दिएको हुँदा आफूले गरेको कामको पनि समयमा राम्रो फल भेटिन्छ। र साथै मलाई यहाँ नन्द बुढाथोकी भाइले आज आएर यो दुई कुरा राख्न दिएको हुँदा भाइलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। आशा गर्दछु उहाँको पनि यो जुन कार्य हो त्यो पनि सही तरिकाले चल्दै जान्छ भन्ने म आशा गर्दै उहाँको पनि दीर्घायु कामना गर्दछु।
र वर्तमान समयमा तपाईँ के गरिराख्नुपर्छ र के पेसामा संलग्न हुनुहुन्छ?
वर्तमान म अहिले शिक्षकता गर्दैछु। म धेरै दिनदेखि नै अगाडि छात्र सङ्गठन गर्दैदेखि म भेन्सारमा थिएँ र भेन्सार स्कुलमा थिएँ एलपी सेक्सनमा, र धेरै वर्ष गरियो। र मलाई लाग्छ मेरो गएको 13 सनको 1 जनवरीदेखि आसाम गभर्मेन्टले जुन भेन्सार स्कुलहरू लिएको थियो त्यसमा रेगुलर नोकरी भएर गयो र म अहिले चल्न सक्षमै छु। र मेरो यदि स्कुल भएको थिएन भने आज यत्र वर्ष छात्र सङ्गठन गरेर गए पश्चात सायद मैले स्कुल हुँदैन थियो भने चेन्नई, आन्ध्र प्रदेश या त विभिन्न ठाउँमा गएर हाजिरा गर्नुपर्ने थियो जस्तो अनुभव हुन्छ। र विशेषतः धेरै वर्ष धेरै छात्र सङ्गठनलाई then दिएर धेरै सेक्रिफाइस गर्ने कर्मीहरूलाई छात्र सङ्गठनले मध्यनजर राख्छ भन्ने म आशा राख्दछु। मेरो जस्तो अरूको त्यस्तो नहोस् भन्ने म आशा राख्दछु। विशेषतः म अन्तमा यो जुन हाम्रो जिडिसी हो, यो जिडिसी मात्रै हुँदैन, आक्सु केन्द्रीय समितिले दरिलो कदम लिएर गोर्खा स्वायत्त शासन छिटोभन्दा छिटो माग्नुहुन्छ भन्ने म उहाँहरूलाई आह्वान गर्दछु। किनभने गोर्खा स्वायत्त शासन नभए अर्थात् माटो नभए हाम्रो गाँस र बाँसको भविष्यत हुँदैन। र म बेसी भन्न चाहन्न र भाइलाई फेरि पनि म धन्यवाद दिँदै, मलाई आएर सोधेकामा उहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै मेरो दुई कुरा यति टुङ्ग्याउँछु।
र आज हामीले हजुरहरूलाई परिचय गराइदिएको थियौँ प्राक्तन आक्सु नेता राम बुढाथोकीज्यू र जाति सेवा गरी आउनुभएको थियो। र उहाँको एउटा गुनासो पनि छ जे वर्तमान समयमा जुन प्रेम तामाङ नेतृत्व जुन आक्सु, अखिल असम गोर्खा छात्र सङ्घ आक्सुले उहाँसँग सायद परिचय भएछ छैन त्यो म ज्ञात छुइनँ। भए तापनि यस अन्तर्वार्ता उहाँले निश्चय उहाँ अखिल असम गोर्खा छात्र सङ्घ प्रेम तामाङको समक्ष पुगोस् भन्ने म आशा राख्दछु।